तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हजुरको नाम?
निमा लामा, अन्त पेमा नर्बु पनि भन्छ।
तपाईँको त यहीँ घर।
हजुर, मेरै घर।
सुन्नुहोस् न, यो सागा दावा पूजा कति वर्षदेखि चाहिँ यो फाफरखेतीमा सम्पन्न भइरहेको छ?
यो गुम्बा खास चाहिँ उयो गरेको चाहिँ 1972देखि हो, तर बिचमा ग्याप भएर बसेकोले गर्दाखेरि चाहिँ हामीले 1975देखि नै गर्दै आएको, हाम्रो बुढोकै पालोदेखि
भनेपछि टक्रकै 50 वर्ष भयो।
भयो। अन्त सानो सानो चाहिँ पूजा हुँदै थियो। त्यही गाउँघरबाट हाम्रो बुढोले चाहिँ उहाँको फोटो पनि देखाउनु पाए त राम्रो हुन्थ्यो है।
हजुर, बुढो भने तपाईँको बाबा।
के अरे बाबाले 5 रुपियाँ 10 रुपियाँ सेराप लामा, सेराप,
हजुर, उहाँको नाम के थियो? सेरप लामा। सुन्नुहोस् न, उहाँले नै स्थापित गर्नुभएको
हजुर उहाँले नै
सागा दावा भनेको जुन बुद्ध जसो बुद्ध भगवान जन्मेको महिनादेखि नै यसलाई पालन गर्दै आइने हो। सायद यो पनि के भने बुद्ध पूर्णिमासँगै संलग्न होला यो पूजा।
ल हजुर हजुर।
सुन्नुहोस् न, यो पूजा गर्नुको उद्देश्य के छ? यो सागा दावा गर्नुको उद्देश्य?
यो चाहिँ हाम्रो जति पनि पापहरू गरेको छौँ हामीले, पापहरूलाई हामीले चाहिँ पखाल्नुको लागि अरू उपाय, यो चाहिँ एउटा उपाय हो, हामीले उपाय गरेको।
हजुर
जति पनि यो सागा दावा भन्नाले चाहिँ सागा भनेकोले चाहिँ महिनाको नाम हो, दावा भनेको चाहिँ महिना हो।
हजुर,
अन्त सागा दावा चौरौँ महिना भनेको त के भन्छ 4 महिना भनेको जस्तो।
4 महिना।
त्यसमा चाहिँ यो महिना चाहिँ बुद्ध भगवानको 12वटा लीला हुन त 16वटा भन्छ, त 12वटा लीलामा चाहिँ 5वटा लीला जम्मा भएको दिन हो यो हाम्रो महिना हो यो महिना चाहिँ।
हजुर,
अनि यो महिनामा चाहिँ के के जम्मा भएको भन्दा 5वटामा एउटा हो बुद्ध परिनिर्वाण भएको, एउटा हो बुद्ध जन्म भएको, एउटा हो बुद्ध गर्भ बसेको, एउटा हो बुद्धले चाहिँ के अरे भूतहरूलाई मथन गरेको महिना हुनाले एकदम महत्त्वपूर्ण पुण्य कमाउने। जति पनि हामीले एउटा बत्ती जलायो भने 1 लाख पुग्छ यो महिना चाहिँ, अरू महिनामा चाहिँ पुग्दैन।
पुग्दैन।
अरू महिना अरू पूजाहरूमा जस्तै चन्द्रग्रहणको बेला चाहिँ अर्कै हो, सूर्यग्रहणमा चाहिँ अर्कै हो, त्यो चाहिँ करोड पुग्छ। अन्त यो महिनामा चाहिँ हामीले एउटा बत्ती जलायो भने 1 लाख, अनि एउटा प्रसाद लिएर चढायो भने 1 लाख पुग्छ। अन्त ओम मानी पेमी हुँ भन्छ हामी, ओम हुँ बजा गुरु पनि भन्छ, ओम कारे तुतारे तुरे भन्छ, त्यो एकताल भन्नाले चाहिँ 1 लाख पुग्छ। अन्त यो पुण्य कमाउने महिना। त्यति बेलादेखि हाम्रो बुढोले चाहिँ कसैकोबाट 5 रुपियाँ 10 रुपियाँ उठाएर नै सबैलाई यसरी नै पूजा गराएर चाहिँ देखाउँथ्यो हो। अन्त यस हामीले चाहिँ खासमा चाहिँ गरेको चाहिँ यो राम्रोसँगले गरेको चाहिँ अहिले 2018देखि हो, 18देखि चाहिँ हामीले गर्दै आयौँ एकदम यो व्यवहित रूपमा चाहिँ
बृहत रूपमा गएको वर्ष नै म यहाँ आएको थिएँ, निकै ठुलो बृहत, योपालि पनि त्यत्तिकै है।
त्यत्तिकै
भक्तजनहरू कहाँ कहाँबाट आउनुहुन्छ?
कहाँ यो लाभाबाट आउनुभयो, अस्ति लाभाबाट 19 तारिक आएर 18 तारिक आएर खानाहरू खुवाउनु भयो, यत्तिकै मान्छे भयो। त्यहाँदेखि अस्ति 19 तारिक 20 तारिकको दिन पनि 19 तारिक तल हाम्रो टिका सरको छोरीहरूले खुवाउनु भयो।
हजुर,
त्यहाँदेखि अस्ति 21 तारिकको दिन चाहिँ हिजो 21 तारिकको दिन चाहिँ अन्त कुवा पानीको होइन 20 तारिकको दिन कुवा पानीकोले खुवाउनु भयो तामाङ ग्रुपले। अन्त 21 तारिकको चाहिँ 6वटा गाडी आएर अन्त कुवा पानी गुरुङ समाजले खुवाउनु भयो। अन्त एकदमै यत्तिकै चल्यो, नभए आज तिनीहरू पनि आउनु हो भने यहाँ भिडभाडै हुन्छ।
सुन्नु न, तपाईँको गाउँ तपाईँको ठाउँ यत्रो ठुलो एउटा सागा दावा पूजा सम्पन्न भइरहेछ, धार्मिक स्थल कस्तो महसुस गर्नुहुन्छ?
एकदमै म त सबैलाई धन्यवाद दिन्छु, एकदम राम्रै हुँदैछ हाम्रो चाहिँ एकदम। अहिले यसमा यो एरियामा भय पहिरो भल पहिरोहरू नजाने, रोगामारी त्यस्तो नराम्रो बिमारहरू पनि लागेको छैन, यो पूजाले गर्दा नै हो भन्ने चाहिँ हावापानीले पनि एकदमै एकदम
अघि तल भन्नुहुँदै थियो अब म छोडिदिन्छु, म सक्दिनँ भन्नुहुँदै, कारण किन?
त्यो चाहिँ अब किनभने अब म अलिक स्वास्थ्य, मेरो स्वास्थ्य चाहिँ अलिक कमजोर हुँदै जाँदैछ, बिमार पनि हुँदैछ। अनि कतिवटा चाहिँ अब यो मान्छेहरूले अलिकति उयो पनि हुँदो रहेछ, के भन्छ अब एउटा उयो पोहोरसम्म त म त माथि बसेको पनि थिएन मेरो आसनमा हो, मैले अरूलाई छोडिदिएको थिएँ। त हाम्रो कतिजना भाइ बहिनीहरूले कतिजनाले भने तपाईँले आफ्नो आसन नछोडेर बस्नुपर्ने थियो, आसन छोड्नु पर्यो। म आफ्नै गुम्बामा आफै ठुलो हुन चाहिँ म चाहन्न हो। म जति पनि म बरु जुठो भाँडा मल भने मलेर म एकदम सेवा गर्ने मान्छे हो। अनि कतिजनाले चाहिँ धर्म गर्नु नजानेर बसेको छ है, अब रुपियाँ पैसा छ, धन सम्पत्ति छ, तर त्यसलाई युज गर्नु एउटा धर्ममा राम्रोसँग ठाउँ नजानेकोले गर्दा चाहिँ म उठेर नै म आफैले नै मान्छेहरूलाई भनेर कुपनहरू दिएर उठाएको कारण चाहिँ म आफैले सेवा गरेको।
त्यो सेवा गर्नुहुन्थ्यो, तर योपालि चाहिँ तपाईँको स्थानमा बस्नुभयो।
हजुर, यसपालि चाहिँ बसेँ।
छोड्छु भनेपछि कसैलाई तपाईँले जिम्मा दिनु पऱ्यो भने कसलाई दिनु?
अब यो गाउँलेहरूलाई नै दिन्छु, गाउँलेहरूलाई नै दिन्छु। गाउँले भाइ बहिनीहरू छ, भाइहरू छ, हाम्रो भाइ बहिनीहरू धेरैजना इच्छुक उनीहरू पनि छ। नभए त यसपालि अब यो नगर्दा पनि फेरि भएन। हाम्रो राँगामाटीबाट धेरै सहयोग गर्नुभएको छ।
हजुर
राँगामाटीको लामा एकजना हुनुहुन्छ, उहाँले धेरै, अन्त उहाँले के भन्नुहुँदै थियो भने अस्ति यसपालि चाहिँ सागा दावा गर्दैन क्या हो भनेर भन्नुहुँदै थियो।
हजुर।
फेरि यो गाउँलेहरूले गाउँलेको दुई चारजनाको भएर पनि त्यसरी सुने हो, यसपालि चाहिँ सागा दावा नगर्ने भने। अन्त होइन म गर्छु, यसपालि गर्छु भनेर चाहिँ गरेको। अब आगुदेखि चाहिँ अरूलाई जिम्मा दिनु पऱ्यो।
कतिजना हुनुहुन्छ तपाईँहरूको मेन गुरुजी त एकैजना हुनुहुन्छ जो रिम्बुचे, त उहाँहरूसँग कतिजना अहिले हुनुहुन्छ?
रिम्पोछे भुटानको 6जना छ, भुटानको सिक्किमबाट आउनुभएको 2-3जना छ।
भुटानको 6जना। मैले अब छोरीचेलीहरूलाई पनि देखिरहेको छु नि।
त्यो मेरो नाता नातिनी पनि छ।
हजुर, उहाँले त्यो स्थानमा जुन बस्नुभएको त्यसलाई के ट्रेनिङै गरिन्छ?
ट्रेनिङ नै गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ, मेडिटेसन पनि गर्नुपर्छ।
ट्रेनिङै गर्छ।
धेरै दुःख छ।
तपाईँले कतिको उमेरदेखि गर्नुभएको?
मैले त 8-9 वर्षदेखि नै
अबको पिँढीले त्यो मेडिटेसन ट्रेनिङहरू गर्नु सक्छ?
सकिन्छ।
सक्छ।
अनि मेरो भनाइ चाहिँ के छ भने अरू अरू इच्छा हुनेहरू नानीहरू कसैको छ भने पनि म कहाँ आउँदा हुन्छ, म सिकाइदिनु सक्छु, म पढाइदिनु सक्छु। मैले यो नानीहरूलाई सिकाएको चाहिँ मेरो 25जना जस्तो थियो, 27जना चाहिँ। कोही यहाँ अहिले कलेज पढेर कता कता छ, कोही उयसमा छ पेदोङतिर, कोही उता गोवामा गएको छ काममा हो। अन्त तिनीहरूलाई मैले 3 महिनामा सिकाइ निकालेको, ढुङ्गाहरू बजाउनु, ग्यालिङहरू बजाउनु, अलि दोमङसम्म पढ्नु सक्ने चाहिँ मैले बनाइदिएँ। अन्त अहिले भुटान के अरे यो हिमाचल गुम्बामा पनि छ।
हिमाचल। अन्तमा च्यानल हेर्ने महानुभावलाई तपाईँ यहीँको स्थान, तपाईँ गुरुजी पनि हुनुहुन्छ, लामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?